नमस्ते, यदि धर्म रहस्य टि०भी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब बटन थिच्नुहोस् अनि नजिकै आएको बेल घन्टीलाई पनि दबाउनुहोस्, जसले गर्दा हाम्रो नोटिफिकेसन तपाईले सुरुमा प्राप्त गर्न सक्नुहुनेछ।
राधे राधे सम्पूर्ण दर्शकबिनहरूमा आज एकदम नयाँ प्रसङ्ग बोकेर आएको छु जुन आफ्नो घरको सुरक्षासँग सम्बन्धित छ। आजको यस भिडियोको जुन समर्पित हुन्छ त्यो भनेको पण्डित धीरज उपाध्यायज्यूलाई म दिन चाहन्छु। उहाँले दिएको यो मन्त्र हो। साथीहरू, अहिलेको प्रतिस्पर्धाको समयमा मानिसहरू यति कम्पिटिसन छ कि अरूले गरेको प्रगति पनि उनीहरूले देख्न सक्दैनन्, जुन एउटा यो कलियुगको सानो रूप मात्र हो। त्यसैले आफ्नो जीवनमा प्रगति गर्नु छ भने आफ्नो साथसाथै घरको पनि सुरक्षा गर्नु आवश्यक छ। आज यस भिडियोमा मैले सावर मन्त्र दिनेछु जसले तपाईको घरको सुरक्षा गर्ने गर्दछ। यदि हजुरको घरभित्र पहिले नै नकारात्मक चिज छ भने त्यसलाई बाहिर निकाल्ने र बाहिरको नकारात्मक चिजलाई भित्र पस्न नदिने यो सावर मन्त्रको शक्ति एकदम धेरै छ। साथीहरू, सबैभन्दा पहिला मन्त्र सुन्नुहोस्। मन्त्र यस प्रकारको रहेको छ। उत्तराखण्डकी काली, उत्तरको बाँध, पूर्वको बाँध, पश्चिमको बाँध, दक्षिणको बाँध, आगा बाँध, पिछा बाँध, घरको चारो कोनेको बाँध, मेरे बाँधो नबधे काली माईकी फिरे दुहाई। यसरी चाँडो भन्नुपर्छ साथीहरू। अब म अर्को लयमा भन्छु। उत्तराखण्डकी काली, उत्तरको बाँध, पूर्वको बाँध, पश्चिमको बाँध, दक्षिणको बाँध, आगा बाँध, पिछा बाँध, घरको चारो कोना बाँध, मेरो बाँधो नबाँधे काली माईकी फिरे दुहाई। हजुरले फेरि बुझ्नु भएन भने यसलाई फेरि अब सोलो भन्छु। हजुरले तर मन्त्र जाप गर्दा यसलाई फास्टमा भन्नुपर्छ। सोलो सुन्नुहोस्। उत्तराखण्डकी काली, उत्तरको बाँध, पूर्वको बाँध, पश्चिमको बाँध, दक्षिणको बाँध, आगा बाँध, पिछा बाँध, घरको चारो कोनो बाँध, मेरो बाँधो नबाँधे काली माईकी फिरे दुहाई। मन्त्र यति मात्र हो। अब यसलाई सिद्ध कसरी गर्ने त? यो मन्त्र प्रयोग गर्नुभन्दा अगाडि यसलाई सिद्ध गर्नुपर्छ। अब यसलाई सिद्ध गर्नको लागि तपाईले ग्रहण कालमा केवल 11 माला मात्र जपे यो सिद्ध हुन्छ अनि यसलाई आफूले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यदि भोलिदेखि नै हजुरले यसलाई सिद्ध गर्न चाहनुहुन्छ भने 3 दिनमा यो सिद्ध हुन्छ र 3 दिनमा हरेक दिन 21-21 माला गर्नुपर्ने हुन्छ। यो मन्त्र हरेकले गर्न सक्छन्। यो साधना गर्दा टाउकोमा कपडा वा गम्छा बाँध्नुपर्छ, यो एउटा नियम हो। अनि यो मन्त्रको लाभ उठाएर आफ्नो घरको साथसाथै दुःख परेका मानिसहरूको पनि सहयोग गर्नुहोला। दुःख परेको मानिसलाई नै सहयोग गर्नु नै ठुलो धर्म हो भन्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। आदेश आदेश।